यहीँदेखि माइजूसँग कुर्ता लाएर जानु क्या हो है?
मैले भनेको थिएँ त।
मलाई साडी लाउनु लायो, अब हिँड साडी लाएर।
मलाई कोट लाउनु लगायो।
साडी पर्दैन खै।
के?
मैले वहीँ भनेको थिएँ त, साडी नै लाउनु पर्छ र भन्दाखेरि अनि कोट लगाएपछि लाउनु पर्दैन भनेको क्या त।
यी नभएको मान्छेहरू त कोट लाउन मैले भनेको।
के
आफू विचार गर्नु त पर्छ कि पर्दैन?
जे लगाए पनि हुन्छ हौ, सेटै मिल्नुपर्छ बुढाबुढी भन्दैमा भन्दै नै हुँदैन हौ।
खै त मेरो मिलेको छैन त, म लगाइरहेको छु। धेरै धेरै होइन हौ, कहाँ चल्नीसम्म लगाउँछ।
दसैँको टिका धेरै धेरै त लाउनुपर्छ त। तर यिनीहरूको त जसो गर्दा पनि हुने रहेछ नै हो नि त, तर पहिलेदेखि नै मैले त्यस्तै पठाउँथेँ।
त्यो त टिका लाउनु पर्छ भनेर भागो।
लाउँदैन है त्यसले टिका।
अर्को खालको त मन्दिरको रातो चाहिँ लगाउँछ, अरूले लगाएको देखाउने।
म त फस्स उसारेर कुदिहाल्ने त्यहीलाई अब अर्को लाएर एट्टेरी गाह्रो। यो यस्तो गर्न यो
हेर मैले यहाँ त्यही लाउँछु भनेको।
छोरालाई पनि गर्मी भयो होला।
यहाँ त यहाँ पसिना यस्तो आउँछ।
छोरालाई खेद्दा खेद्दै
होइन अगाडि नै आँत्यो आउनु त। यस्तो छ जिउ, अनि त्यसपछि पोहोर पोहोरै काबु हो क्या म लाउनु त यो साडी।
यसपालि त मैले भनेकै थिएँ त तिमीलाई।
अब बुढो चाहिँ कोट लाउने, आफू चाहिँ के कुर्ता लाउने भनेर नि अल्टरे हुन्न म।
कस्तो अल्टर हुने, केही पनि हुन्न के, जसले जे लगाए पनि।
भयो भयो। नानाले चाहिँ के लायो हेरिन त मैले।
साडी त्यो मैले ल्याइदिएको थिएँ नि, त्यो साडी लाउनु भयो।
अँ
जुकीमा के भान्जीहरू पनि जाने हौ?
खै मनिषाले त
ठुलो भान्जीले लिएर गयो भने हामी त नजाने है मम्मी। हृदयमा त मम्मी जानु पाउँदैन होइन, हामीहरूलाई बेलुका जानुपर्छ।
जाँदिनँ त्यहाँ त म।
बस्छ नानाको मम्मी पनि जाने होला नि होइन?
खै नजाउँ होला, खोला पारी त्यत्रो।
बस्छ नानाले अघि देखिहाल्यो।
उसले भोलि पर्सि आऊ है भन्दै थियो। राम ल अनि पसिना
मान्छे जत्रै जत्रै भएछ ऊ पनि जमरा पनि।
हजार हजार पैसा राख्छ नि, आफै फिर्ता पाउने पैसा
हजार हजार राख्नु नि होइन।
अनि किन फिर्ता दिनु त? कहाँ पुग्यो एउटा
जाओस् के गर्नु,
पा भन्दैछ म। हजुर कमान कम यार।
कहाँ गर्दैछ? आऊ यहाँ किम्याङ,
खै खर्च पर्छ।
म त्यो पर्स तल झर्नै पर्छ त।
आऊ
ए
किम्याङ,
लु त्यो त्यस्तै हो।
कहाँ गयो यो?
पर्दैन हौ त्यसलाई।
लु लु नि त, लु झरौँ खै पर्स।
त्यसको के काम।
उता सारौँ है यसलाई।
हुन्छ ल ल ल ल ल ल।
यो
खै
भाग्यमानी हुनु मेरो छोरा।
ए म भाग्यमानी छु।
कराउन अलिक छोड्नु। ल है, लु यो चाहिँ हातमा दिउँ, अनि यता चाहिँ म त यहाँ लुगा खोतलिहाल्छु।
ल हेर ए जमरा
म त यो त के लाउँथेँ मम्मी, म त अब
जमरा ए
जमरा। ए तपाईँले जमरा सुद्धा दिएँ, यत्रो जमरा लाउनु भयो।
अँ लगाउ न। घोडामा सबै लाग्यो होला धुलो।
Welcome back to my YouTube channel साथीहरू। आज चाहिँ हामी दसैँको दिन टिका लाउन जाँदैछौँ। मेरो छोराको चाहिँ निधार खाली छ साथीहरू, किनभने यसले टिका लाउनै मान्दैन, मान्दै मानेन, त्यही भएर हेलो भनिदेऊ न, हेलो। ह्यान्डसम बोय चाहिँ एकदम मक्ख परेर बसेको छ साथीहरू। हामी चाहिँ घरमा टिका लाएर माइत जाँदैछौँ, ससुराली जाँदैछौँ। छोरो चाहिँ मजाले बसेको छ, यसलाई निन्द्रा लागेको जस्तो छ, बिहानै उठेको थियो। ल त साथीहरू।
आइपुगिसकेका छौँ हामी।